ल हाम्रो भाइको विदेश यात्रा।
आउनु न, आउनु कहाँ
तिमीले लाउने होला नि त सबैलाई। लौ लौ लौ।
लानु पर्दैन, उसको जिउमा मात्रै टच गरेर हात मात्रै टच गराएको भनिदिने केटाहरूले।
खै दही खै खै ल्याउनु त त्यहाँ ल्याउ त।
ठुले आमालाई छ
डल्ली पनि त रहेछ त।
छोरालाई मैले पनि लगाउनु पर्छ त।
पर्दैन जाने मान्छेले त के लगाउनु नि होइन?
पत्र
माथि यता हाइवेबाटै जाने रे।
जग्गा निस्किने हो, जग्गा त निस्किने होइन, ज्योति जग्गा म बसिरहन्छु।
ज्योति पनि जान्छ?
ज्योति म त्यहाँ स्कुलमा छु, त्यही जाने हो म पनि, जग्गा त्यो निस्किन्छु भनेर।
अँ अँ ल अब हामी सबै लाग्यो है।
ल
एउटा चस्मा निकाल्नु पऱ्यो, इमोसनल भएर झन्डै मर्नु भयो। ल अब चाहिँ लाग्यो है हामी।
हजुर सर, हजुर। ए सर, म यहाँ ठ्याक्क यहीँ आउनै लागिसकेँ, त्यहीँ आइपुग्नु लागिसकेँ। बुवा यहाँ सर आउँदै हुनुहुन्छ नि, सरलाई पनि भेट्नु पऱ्यो।
अब चाहिँ हामी बनेपा पुग्यो है। यो भाइ गफ गर्दैछ ल।
पछि भेटौँ भयो। 2 दिन बादसम्म आउँदा।
भोलि पर्सि यो भ्लग हेर्छ उसले पनि।
हजुर दाइ, हजुर दाइ, हजुर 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 दाइ।
ल अब डाइरेक्ट अब
ए हजुर, हस् दाइ, हस्, धन्यवाद।
ल बनेपाबाट पनि लाग्यो हामी अब।
हस् हजुर, हस् दाइ, हस्।
त्यहाँ पख्न छोरो,
काजी भनेको को हाम्रो राम्रो दाइ भनेको?
तेरो भिडियो खिच्दैछु क्या भिडियो।
म त काजी
रूपक भनेको बजारको
बस्नेत के बस्ने गोल्ठे ऐदी गाउँको के?
बनाएकै त्यही हो के, बनाएकै त्यही हो, मार्या बाउकै बनाएको हो के।
त्यो शालिग छ नि माड्या बाउको हो के, शिवको होइन।
यो महादेव
शिवको कपडा लगाउँदैमा, शिवको कपडा लाउँदैमा त्यो माडिया बाउ शिव बन्दैन के।
उसको बाउको बनाएको हो
त्यही भएर म त त्यहाँ जाने भन्यो भने माडिया बाउको खुट्टा ढोक्न जाने भनिदिन्छु, कोही पनि जाँदैन।
मान्छेले हो। त्यो थाहा हुनेले मात्र थाहा हुन्छ कि कुनैले शिवजी यस्तो भनेर भन्छन् नि, त्यहाँ गएर हतपत जान्नेले पुरानो मान्छेले ढोक्दैनन् नि त्यहाँ, यसो हेर्न जानु मैसेले रोक्न आएको हो भनेर भन्छन् नि।
त्यो घुम्न जाने भने भिन्नै कुरा हो। हेर्नुहोस् त्यहाँ गएर कहिले ढोक्दैन माडिया बाउलाई।
त्यो अब पुरानो जान्नेले चाहिँ त्यो नजान्नेले चाहिँ महादेव नै भनेर दर्शन गर्ने पूजा गर्ने गर्छन्। अनि त्यही कारणले कुन्तीलाई मात्र थाहा हुन्छ कि
ए भनेपछि साँगाको महादेव माडेको बाउको जस्तो भयो,
माडिया बाउ जस्तो होइन, माडिया बाउ यतापट्टि
मारेकै बाउ हो
माडे बाउको जस्तो अनुहार भयो नि।
पार्वती बनाउँछु भनेर आमाको मूर्ति राख्न लागेको थियो, गाउँलेले लहड्दै।
ल अरे ऊ गरे नि,
ल है गाइस कुरा यस्तो रहेछ फेरि।
त्यही भएर चाहिँ त
माडेले नेपालमा मरे बाबुआमाको ऊ बनाएर खुट्टा ढोकाएर पैसा कमाउँछ। ल कति बाटो।
त्यस्तो हो, त्यतिकै लगानी गर्छ उसले।
माडे त धेरै बाटो है, देशै उसले चलाउँछ भनेर भन्छ होइन।
अब त्यो चन्द्रगिरी बनाएको यो सबै बिजनेस हो, त्यो कमाउनुको लागि के चन्द्रगिरी केबुल कार राखेन यस्तो अब भनेर त्यो सबै बिजनेस हो के, त्यो पैसा लगानी गरे।
हजुर।
नेपालीले अनि धर्ममा विश्वास गर्छ नि त धेरै, त्यही भएर।
नेपाली पनि त्यही हो, नेपाली पनि अब सबैले बिजनेसै गरे हुन्।
छोराछोरी जन्माउनु नि बिजनेसै हो।
ल एयरपोर्ट पनि आयो है। छोरो त सुत्यो पुरै निदा है, झुम झुम निदा यार। ल ल ल एयरपोर्ट पनि आइयो गाइज।
यो
एयरपोर्ट त चकाचक रहेछ त हौ। कति हो मान्छे विदेशी नि त, लौ न नि धेरै पो छ नि त यार। एयरपोर्ट नानी 10 वर्ष भइसकेको थियो, लौ न नि टन्नै छ नि त मान्छेहरू है।
हामीलाई दिएको थियो।
ल भाइ अब जाने बेला होला है। उसले हेर्छ नि त पछि होइन, उता गएर हेर्छ नि त उसले। अनि बाटो बाटोमा पुरै खिचेको छु मैले सबै। ए आज त प्याक छ यार।
के के भन्न मन लाग्यो यहाँ भन।
ल के के भन्नु मन लाग्छ भनिहाल है, काका जाँदैछ होइन।
भिनाजुलाई अङ्कललाई के भन्नुपर्छ भन। पर्दैन।
टन्नै छ यार आज त मान्छे, मैले यत्रो मान्छे देखेको छैन यार। धेरै मान्छे जाने आउने हुँदो रहेछ अहिले। ल तिमीलाई केही भन्न मन लाग्छ? भाइ जाँदैछ, ऊ त रुन पो थाली त।
को रुँदैन, रुनु हुँदैन है छोरी, मैले त
मलाई नि आँखाबाट त आँसु आउँदैन। सबै नेपालीहरूको बाध्यता यही त हो नि है, जानुपर्छ के गर्नु, रोएर केही हुँदैन। नेपालमा काम भए पो ल लाग्नु लाग्यो भाइ अब। ल मान्छे त टनाटन छ यार, आम्मा मान्छे त म्याक्सिमम् छ।
मान्छे
खै रोजिना अगाडि थियो त, कहाँ गयो रोजिना? खै कहाँ हरायो? ओइ कहाँ हरा तिमीहरू? उता उता अगाडि हराउला नि फेरि एयरपोर्टमै। उहाँ जान लागिसक्यो। ल सालो भाइ जान लागिसक्यो है। कहाँ हरायो यिनीहरू?
सेन्टिमिटर हिसाबै गर्न खानु इन्च
ए क्राउड धेरै छ आज त, म्याक्सिमम् क्राउड छ। ल यहाँ पनि लाइन बस्नु परेर रहेछ है।
यता फर्काइहाल।
कति लामो लाइन रहेछ त आम्मा। ट्रली पनि त्यस्तै कबाडी रहेछ यहाँ त। ल
उताको भन्दा यताको छोटो रहेछ नि त।
अँ
ल बिस्तारो जा, रमाइलो गर।
रोजी दाइ जाँदैछ। ल एकछिन गफ जाइसक्यो।
ल अब यहीँबाट अब बाइक गयो नि त होला नि हामीले है, योभन्दा अगाडि त जान पाइँदैन। के भयो,
दिदी आउने भन्थे, अब दिदी कहाँ आउनु भ्याइन।
कस्तो ब्लर आएको यार मेरोमा, के भयो? ल है गाइस हेर विदेश जानेको लाम। ल ल ल ल राम्रोसित जाऊ, शुभ यात्रा है।
ए पऱ्यो क्या भने
ल गयो ल,
त्यसले फोन गरेर छ नि।
यहाँबाट उता जान पाइँदैन, यति मात्रै हो।
हामी जाने होइन कि यति हो।
यति हो।
बाबा कहाँ जान्छ?
कस्तो ब्लर है।
हामी यहाँसम्म जानु पाइँदैन रे, अनि त्यहाँ यहाँबाट उता हावामा न के जानु भाइसँगै
जाऊ जाऊ जाऊ।
जानु जानु रे है।
अँ
म त भाइसँगै जान्छु भनेर जानु रे।
अँ
त्यही त, के जानु भाइसँगै भनेको, अनि यहाँबाट जानु पाइँदैन भनेको, अनि कहाँ पाइन्छ र?
ल म चाहिँ गएँ अब,
जाने
बिस्तारो जा भाइ,
हामी पनि जाने हो अब।
हामी पनि बिस्तारै जान्छ भने।
मलाई ढिला हुन लाग्यो।
ए ल ल ल ल,
हो, अफिस जानुपर्छ होला हामी त।
घर को छ त?
नरौ नरौ, कति रुँदो रहेछ है यो त होइन? हेर्नु हुन्न छैन गाडीमै आयो फेरि उतै जा।
राखेर अहिले खालि रुनी जस्तै भयो। पिन्चे
ए ल ल रो रो।
ल गयो गयो ल। मुख त न्याउरो लागिरहेछ है।
उसलाई त्यो रुनु हुँदैन क्या, झन् रुन्छ क्या।
अँ त्यही भनेर भइदिन्छ, कस्तो आइदिएको रहेछ होइन।
अँ मास्क पनि
ल ल अँ त्यही त, अलि ऊ हुन्छ, मनै खल्लो हुन्छ नि।
रुनु हुन्न कि, रोयो भने झन् उनीहरू रुन मन लाग्छ होइन, त्यही भएर उसलाई पनि अलिक गाह्रो हुन्छ क्या।
हाँसेर बिदाइ पो गर्ने हो त होइन?
हाँसेर
पैसा कमाउनु जान्ला मान्छे होइन?
हो त।
त्यही त,
अब पैसा कमाउन आएपछि बिहा गर्नुपर्छ, अनि राख्नुपर्छ होइन।
बिहा गर्नुपर्छ। अनि
अनि
ल अब गयो ल ल अब छिर्नै आँट्यो है, गेटनिरै पुग्नु लागिसक्यो।
कता छिर्ने रे?
उयहीँबाट छिर्ने हो।
ए ऊ त्यहाँबाट छिर्ने?
भाइको मोबाइलबाट खिच्दा पनि खतरा आउँछ है। S25 तर
ए
अझ टाइम लाग्छ 2 मिनट। अब नरौ नरौ।
भाइ छिर आइसक्यो हो र?
ल भाइका साथीहरू।
दिदी आएको थियो नि, लिन गएछ।
ए अँ
यताबाट चाहिँ लाइन धेरै लामो रहेछ नि गएँ।
अँ हो, अब देख्दैन, अब
अब छिरिसक्यो होइन,
छिरिसक्यो अब। अँ
अब क्याब मात्र भइदियो।
अँ खाता खोल्न गएको हो क्या हो? खाता माला खोल्न आउँदो रहेछ नि त पुरै होइन?
अँ खाता थियो मोबाइलले कस्तो
अँ ल गयो ल। ल हामी अब घरतर्फ लागि अब छोडियो पनि है।
भाइलाई छोड्यो पनि अब घरतर्फ लाग्यो।
केही भन्न मन छ?
केही भन्न मन छैन, अब के भन्नु।
हेर्छ उसले।
उहाँको यात्रा शुभ।
शुभ रहोस् है।
शुभ भाइको यात्रा
उहाँको यात्रा शुभ।
त्यति हो।
शुभ। अब हामी चाहिँ घरतिर लाग्नुपर्छ, त्यही हो। अब भन्नु के छैन है।
ल यही हो। ल हामी साँगामा खाजा खान ओर्ल्याएको थियौँ, अब खाएर पनि सिधिसक्यो, अब बल्ल भिडियो बनाएछु मैले होइन?
पुग्यो मलाई त पुग्यो।
पुयो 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 मलाई त पुयो।
कतिलाई ज्वाइँलाई
यति नै हो ल।
सबैभन्दा बढी खाने नि मै हो। जो बुनो त्यही बढी खाने।
जुम गरेर बनाउनु।
ल
Have a safe flight.
ल ल ताली बजायो, ताली बजाइदियो। ल ल यार, ताली बज्यो। ल ल Happy birthday.
Happy birthday to you.
ल ल ल ल ल ल ल
Thank you so much. कसले भने?
ल ल ल ल
नेपिसक्छ,
ल
त्यो काँटै चिम्टे लगाइदियो।
नेपिन्छ त।
ल
ल दाइ खोइ बाबु, ओइ दाइ आइज।
आफै लाउँदो रहेछ। ल
ए आन्टी आउनु, आउनु न आन्टी आउनु।
आइज न आइज।
आन्टी फेरि जानु न आउने, अहिले आउनु। ए आउनु न आन्टी। आउनु रन्जिता, बाहिर मुढा खोलेर।
ल ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्दा एउटा ताली पिट्दै थियो।
भयो ल ताली बजाइदियो भने।
बजाइसक्यो। ल ल ल, अनि छोरीले बजाउँछ यस्तो जानेको छ उसले।
के भनेर बजाउने आज थाहा छैन।
के भनेर बजाउने?
Have a safe flight भन्दै बजाउने।
ए
ताली के बजाउने रे? के भन्ने रे?
काट्नै आएन।
बिर्स्यो है सरहरूले।
रोजीले काट्छ, रोजिना सिपाल छ।
म त यो
के अरे छोरो, के अरे?
मलाई त यो
काट्दै थिएँ, काट्न त त्यहाँ सरहरूले हिजो नि सरहरूले काट्न त काट्दै थिएँ, म त यो काट्न नै आउँदैन।
ए मलाई काट्न आउँदैन सर, आफै काट्दिनु।
यता यता बसेर बाबापट्टि हेरेर, ऊ बाबापट्टि हेरेर, प्रिन्स बाबापट्टि हेरेर ल।
अनि सबलाई
देख्यो।
ऊ त बाँदर जस्तै बनिहाल्छ नि जहिले नि।
के चिलायो?
अघि त्यसो भन्दा नि हुन्छ नमारे।
सानो चक्कुले भए आउँथ्यो फुत्त फुत्त। सानो चक्कु छैन, अघि नै काटे चक्कु।
काली खोइ साँच्ची भाइ
काली उता
उता गएछ
कहाँ गइदियो?
पिकनिक गएको छ अरे,
पिकनिक रे पिकनिक।
पिकनिक कहाँ पिकनिक गइदियो?
वनको पिकनिक।
पाल्चोकी मन्दिर भने होइन त।
ए।